नमस्कार, रेसुङ्गा समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म महेश बोहरा। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचार शीर्षकबाट। बाल दिवसको अवसरमा निशुल्क स्वास्थ्य शिविर, 100 बढी बालबालिकाको स्वास्थ्य जाँच। व्यवसायीको लापरवाहीले निर्माण योजना अल्पत्र भएको मन्त्री गेवालीको भनाई, विभिन्न आयोजनाको समेत अवलोकन। गुल्मीको रिडीमा महायज्ञको परराष्ट्र मन्त्री गेवालीद्वारा उद्घाटन, सरकार विकासको तीव्र गतिमा अगाडि बढेको भनाई। र नेपाल ओलम्पिक कमिटिको अध्यक्षमा जीवनराम श्रेष्ठ निर्वाचित, उमेशलाल श्रेष्ठ पराजित। अब समाचार विस्तारमा। गुल्मी जिल्लाको रिडीमा भएको महायज्ञको परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले एक कार्यक्रमका बीच उद्घाटन गर्नुभएको छ। उहाँले सरकार विकासको तीव्र गतिमा अगाडि बढेको, कुनै समय नेकपाको सरकारले पाइपलाइनबाट पेट्रोल ल्याउँछ भन्ने कुरा विपक्षीहरूको लागि व्यङ्ग्यको खेती बनेको, तर यसै सरकारले त्यो काम पूरा गरेरै छाडेको बताउनुभयो। शनिबारदेखि 21 दिनसम्म धार्मिक महायज्ञ सञ्चालन गर्ने प्रमुख वाचक बालयोगेश्वर महाराजले बताउनुभयो। यस्तो महायज्ञ न त यो भूतमा होला न त भविष्यमा होला नहोला उहाँले भन्नुभयो। नेपालमै पहिलो पटक पवित्र धाम रुरु क्षेत्रमा दिवंगत पितृहरूको उद्धार गर्ने र रुरुधामलाई चिनाउने उद्देश्यले महायज्ञ गरिएको हो। 21 दिनसम्म सञ्चालन हुने महायज्ञमा 21 करोड दीप प्रज्वलन, 1 करोड शिव पार्थिवलिङ्ग निर्माण गरी पूजा गरिने, बनारस, हरिद्वार र पशुपतिनाथमा जस्तै प्रत्येक दिन कालीगण्डकी गङ्गा माताको विशेष ध्यान गरिने, 51,000 बढी व्यक्तिहरूबाट तुलादान गरिनेछ। प्रत्येक घरको जमिनको माटो अन्न लिएर पूजन गरिने, 5100 शान्ति कलश पूजन गरिने लगायतका कार्यक्रमहरू रहेका छन्। महायज्ञमा विश्वविख्यात श्रीमद् भागवत कथा प्रवक्ता बाल योगेश्वर महाराजबाट सङ्गीतमय कथा वाचन हुनेछ। राष्ट्रिय बाल दिवसको अवसर पारेर स्वास्थ्य शिविरको आयोजना गरिएको छ। गुल्मी जिल्लाको सदरमुकाम तमघासमा बाल दिवसको पूर्व सन्ध्यामा स्वास्थ्य शिविरको आयोजना गरिएको हो। हेरौँ एक रिपोर्ट।
राष्ट्रिय बाल दिवसको अवसरमा गुल्मीको सदरमुकाम तमघास स्थित बाल मन्दिर प्राङ्गणमा निशुल्क रूपमा बालबालिकाको स्वास्थ्य जाँच गर्न शिविर राखिएको थियो। जिल्ला सदरमुकाम तमघासमा रहेका असहाय एवं अन्य बालबालिकाहरूको स्वास्थ्य जाँच गर्ने उद्देश्यले शिविर राखिएको नेपाल बाल संगठन गुल्मीका अध्यक्ष नन्दराम भूषालले बताउनुभयो। दिवसको अवसरमा एक दिन भए पनि केही फरक तरिकाले बालबालिकाको लागि केही गर्नुपर्छ भन्ने उद्देश्यले शिविर आयोजना गरिएको अध्यक्ष भूषालको भनाइ छ।
असहायकहरू अलिक बच्चा बच्चीहरूलाई अनि हामीले राम्रो अलिक क्वालिटीको औषधि दिउँ भनेर राम्रो औषधि लिएर राखेछौँ र हामीले पुरा फ्रीमा जचाउने, फ्रीमा औषधि दिने र अलि फेरि अझ अलि बढी बिरामी त्यसमा पनि यहाँ अहिले भर्खरै सन्चो नहुनेलाई बरु हस्पिटलमा हामीले फर गरेर पछि पनि हामीले त्यसलाई पनि केही सहयोग गर्ने क्या, जति अलि जीर्ण अवस्था भएका बच्चीहरू हुन्छ नि, बच्चा बच्ची, त्यसलाई डाक्टर साहबलाई भनेर हामीले पनि केही गर्न सकिन्छ कि भनेर।
बिरामी परेर पनि स्वास्थ्य जाँच गराउन अस्पताल पनि पुग्न नसक्नेहरूको लागि लक्षित गरेर निशुल्क स्वास्थ्य शिविर राखिएको आयोजकले जनाएको छ। शिविरमा 12 वर्ष मुनिका बालबालिकाहरूको विशेषज्ञ डाक्टरहरूले जाँच गराएका थिए। शिविरमा गुल्मी अस्पताल र रेसुङ्गा अस्पतालका 3 जना विशेषज्ञ डाक्टरहरू सहितको टोलीले बालबालिकाको स्वास्थ्य जाँच गराएका थिए। स्वास्थ्य शिविरमा चेक जाँच गराउन तमघासका विभिन्न स्थानका बालबालिकाहरूको सहभागिता रहेको थियो। शिविरमा निशुल्क चेक जाँच गराउनुका साथै निशुल्क रूपमा औषधि पनि वितरण गरिएको थियो। शिविरमा 100 भन्दा बढी बालबालिकाको स्वास्थ्य जाँच गराइएको गुल्मी अस्पतालबाट शिविरमा खटिनुभएका डाक्टर अखण्ड उपाध्यायले बताउनुभयो।
दाँतको समस्याहरू भएको चाहिँ धेरैजसो बच्चाहरू र यो सिजनल फ्लू भएर पनि होला, यो खोकी रुगाखोकीका बिरामीहरू पनि धेरै मात्रामा आउनुभएको थियो र यी तिनै ती प्रायमा चाहिँ बढी आउनेमा यो रुगाखोकी, दाँतको समस्या र छालाको समस्या ल्याएर चाहिँ बालबालिकाहरू चाहिँ धेरै आउनुभएको थियो।
शिविरमा छाला, दाँत, रुगाखोकी लगायतका बिरामी भएका बालबालिकाहरूको चेक जाँच भएको थियो।
परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले निर्माण व्यवसायको लापरवाहीले विकासको कामले गति लिन नसकेको बताउनु भएको छ।
गुल्मी जिल्लाको सत्यवती गाउँपालिका 6 मा निर्माणाधीन उल्लीखोला पुलको अनुगमन गर्दै उहाँले यस्तो बताउनु भएको हो। ठेक्का लामो समयसम्म कामै नगरिकन राख्ने, एउटै व्यवसायले धेरै ठाउँको जिम्मा लिने तर काम नगर्ने, विभिन्न बहाना पारेर काम नगर्ने जस्ता निर्माण व्यवसायका कारण योजनाहरू समयमै सम्पन्न हुन नसकेको आरोप लगाउनुभयो। पाएको जिम्मामा काम नगरिकन बस्ने र अनेक बहाना बनाएर तर्कन खोज्नु राम्रो होइन उहाँले भन्नुभयो। देश र जनताको हितलाई केन्द्रमा राखेर काम गर्नु उचित हुन्छ। निर्माण व्यवसायमा ठूलो समस्या भएको भन्दै त्यसलाई व्यवसायीहरूले गम्भीर रूपमा लिनुपर्ने उहाँले बताउनुभयो। मन्त्री गेवालीले व्यवसायीका पनि केही समस्या भई सरकार समाधान गर्न तयार रहेको तर अनेक बहानामा जनतालाई दुःख दिन नपाइने बताउनुभयो। व्यवसायीकै कारण धेरै योजना अल्पत्र परे, जनताले दुःख पाए गेवालीले भन्नुभयो। समयमै काम नगर्ने व्यवसायीलाई कारबाही गर्छौं, समयमै काम नसक्ने निर्माण व्यवसायको ठेक्का रद्द गर्ने र कम्पनी कालो सूचीमा राखिने पनि उहाँले बताउनुभयो। भारतबाट पाइपलाइन मार्फत तेल ल्याउने, भेरी बबई सिँचाइ आयोजना, विभिन्न विमानस्थल, कालीगण्डकी करिडोर लगायतका आयोजनाहरू समयमै सम्पन्न भएकोले चाहेमा समयमै काम गर्न सकिने उहाँले बताउनुभयो। शनिबारदेखि जिल्लाको रुरु गाउँपालिका 1 रिडीमा सुरु भएको धार्मिक महायज्ञको उद्घाटन गर्न मन्त्री गेवाली गुल्मी आउनु भएको हो। सोही क्षेत्रका सांसद समेत रहनुभएका मन्त्री गेवालीले विभिन्न आयोजनाको समेत अवलोकन गर्नुभएको छ। एकीकृत अखिल नेपाल शिक्षक संगठन गुल्मीको प्रथम जिल्ला परिषद भेला सम्पन्न भएको छ। सम्पूर्ण शिक्षक एक हौं, समाजवाद उन्मुख शिक्षा आजको आवश्यकता भन्ने मूल नाराका साथ एकीकृत अखिल नेपाल शिक्षक संगठन गुल्मीको प्रथम जिल्ला परिषद भेला सम्पन्न भएको छ। कार्यक्रमका प्रमुख अतिथि एकीकृत अखिल नेपाल शिक्षक संगठनका केन्द्रीय उपाध्यक्ष मानबहादुर पाण्डेले अखिल नेपाल राष्ट्रिय शिक्षक संगठन र एकीकृत अखिल नेपाल राष्ट्रिय शिक्षक संगठन एकताको अन्तिम प्रक्रियामा रहेको बताउनु भएको थियो। साथै उहाँले पार्टीभित्रको बुद्धिजीवी संगठनको रूपमा शिक्षक संगठन लैजान लागेको बताउनुभयो। शिक्षा ऐन सरकारले छिटो ल्याई फरक फरक शिक्षकहरूलाई एउटै रूपमा ल्याउनु पर्नेमा जोड दिनुभयो। शिक्षा क्षेत्रमा आएका चुनौती पूरा गर्न केन्द्र, प्रदेश र स्थानीय सरकारले नयाँ र प्रविधि मैत्री व्यवस्था मिलाउनु पर्ने बताउनुभयो। उक्त परिषद भेलामा नेपाल कम्युनिस्ट पार्टी नेकपा गुल्मीका सचिव वीरबहादुर कार्की, केन्द्रीय सदस्य लक्ष्मीप्रसाद खनालको विशेष आतिथ्यता, संगठनका जिल्ला अध्यक्ष राजु गौतमको अध्यक्षता, जिल्ला सचिव खिमबहादुर बुढाथोकीको सञ्चालन, जिल्ला उपाध्यक्ष गुणदेव सिंजालीको स्वागत रहेको थियो। परिषदले राजु गौतमको अध्यक्षतामा 151 सदस्य जिल्ला परिषद गठन गरिएको दधिराम खनालले जानकारी दिनुभएको छ। जनसहयोग पूर्व विद्यार्थी मञ्च गुल्मीले वक्तित्व कला कार्यक्रम सम्पन्न गरेको छ। प्रविधि मैत्री आजको आवश्यकता भन्ने विषयमा वक्तित्व कला सम्पन्न भएको हो। नगर स्तरीय वक्तित्व कला प्रतियोगितामा रेसुङ्गा नगरपालिकाभित्रका 19वटा विद्यालयमध्ये 17वटा विद्यालयको सहभागिता रहेको थियो। उक्त प्रतियोगिताबाट 7वटा विद्यालयहरू छनौट भएका छन्। छनौट भएका विद्यालयहरूको फाइनल प्रतियोगिता दशैंको सप्तमीको दिनमा जनसहयोग माध्यमिक विद्यालय भुवनपानीमा हुने बताइएको छ, जसमा नगरभित्रका 7 विद्यालयहरू अर्जुन आवासीय माध्यमिक विद्यालय, रेसुङ्गा माध्यमिक विद्यालय, गण्डकी बोर्डिङ स्कुल, सिद्धबाबा माध्यमिक विद्यालय, आदर्श विद्याश्रम, घोरले माध्यमिक विद्यालय र उपल्लो तमघास माध्यमिक विद्यालय छनौट भएका छन्। गुल्मी जिल्लाका प्रमुख अधिकारी यदुनाथ पौडेलले फोन कन्फरेन्स मार्फत प्रमुख आतिथ्यता ग्रहण गर्नुभएको कार्यक्रमको सभापतित्व भेषराज पाण्डेले गर्नुभएको थियो। कार्यक्रमको सञ्चालन प्रकाश पौडेलले गर्नुभएको हरि भण्डारीले जानकारी दिनुभएको छ। आजदेखि सोह्र श्राद्ध सुरु भएको छ। यो पक्षभर पितृहरूको सम्झना गर्दै पितृ कार्य गर्ने गरिन्छ। प्रत्येक वर्ष आश्विन कृष्ण प्रतिपदादेखि आश्विन शुक्ल प्रतिपदासम्म गरिने सोह्र श्राद्ध अन्तर्गत पहिलो दिन शनिबार प्रतिपदा तिथि श्राद्ध गरिएको छ। शनिबार बिहान 9 बजेसम्म पूर्णिमा र त्यसपछि प्रतिपदा तिथि लाग्ने भएकोले शनिबारदेखि नै सोह्र श्राद्ध सुरु भएको हो। शनिबारदेखि आश्विन शुक्ल प्रतिपदासम्मका 16 तिथिमा दिवंगत पितृलाई सम्मानका साथ तर्पण, सिधादान र पिण्डदान गरिने भएकोले सोह्र श्राद्ध भनिएको हो। सक्नेले पितृपक्षका 16 तिथिमा श्राद्ध गर्नुपर्छ, नसक्नेले पञ्चमीदेखि औँसीसम्म, यति पनि नसक्नेले पिताका तिथिमा श्राद्ध गर्नुपर्ने शास्त्रीय वचन रहेको नेपाल पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतमले जानकारी दिनुभयो। अन्त्यमा एक खेल समाचार।
नेपाल ओलम्पिक कमिटिको अध्यक्षमा जीवनराम श्रेष्ठ निर्वाचित हुनुभएको छ। उहाँले अर्का प्रतिस्पर्धी उमेशलाल श्रेष्ठलाई 7 मत अन्तरले पराजित गर्नुभयो। जीवनरामले 17 मत पाउँदा उमेशलालको पक्षमा 10 मत परेको छ। जीवनराम पहिलो कार्यकालमा पनि नेपाल ओलम्पिक कमिटिको अध्यक्ष हुनुहुन्थ्यो। यसैगरी महासचिवमा जीवनराम प्यानलकै लिलेन्द्र राज श्रेष्ठ निर्वाचित हुनुभएको छ। उहाँले उमेशलाल प्यानलका उम्मेद्वार पुरेन्द्र विक्रम लाखेलाई 3 मतले पराजित गर्नुभयो। लिलेन्द्रले 15 र पुरेन्द्रले 12 मत प्राप्त गर्नुभएको छ। यसैगरी 5 उपाध्यक्ष पदका लागि भएको निर्वाचनमा ज्योति राणा, चतुरानन्द राजवैद्य, तेजबहादुर गुरुङ, सुनिल कुमार श्रेष्ठ, अशोक रत्न बज्राचार्य निर्वाचित हुनुभएको छ। उपाध्यक्षका अन्य प्रतिस्पर्धी समीप मिया अन्सारीले 12, पुष्पदास श्रेष्ठले 11 र राजीव श्रेष्ठले 11 मत प्राप्त गर्नुभएको छ। उपमहासचिव पदमा पिताम्बर तिमिल्सिना र कोषाध्यक्षमा रत्नकुमार टन्डन चुनिनु भएको छ। यसैगरी 3 सचिव पदको लागि भएको निर्वाचनमा दीपक हर्ष बज्राचार्य, तुलसी थापा र रामजी बहादुर श्रेष्ठ निर्वाचित हुनुभएको छ। बज्राचार्यले 25, थापाले 21 र श्रेष्ठले 18 मत पाउनु भएको छ। सचिवका अर्का प्रतिस्पर्धी केशव कुमार विष्ट भने पराजित हुनुभयो। राष्ट्रिय खेलकुद परिषदका पूर्व सदस्य सचिव समेत रहनुभएका विष्टले 17 मत प्राप्त गर्नुभएको थियो। नेपाल ओलम्पिक कमिटिको 7 सदस्यको लागि भएको निर्वाचनमा रमेश प्रसाद शिवाकोटी, राम अग्वाले, प्रकाश शमशेर राणा, गोपाल सुन्दरलाल कक्षपति, टाँसी घले, होमबहादुर दोङ र दीर्घबहादुर केसी निर्वाचित हुनुभएको छ। सदस्य पदका अर्का प्रतिस्पर्धी मनोरञ्जन मरण शर्मा भने पराजित हुनुभयो। हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुन पूर्व प्रमुख समाचार शीर्षक पुनः एकपटक। बाल दिवसको अवसरमा निशुल्क स्वास्थ्य शिविर, 100 बढी बालबालिकाको स्वास्थ्य जाँच। व्यवसायीको लापरवाहीले निर्माण योजना अल्पत्र भएको मन्त्री गेवालीको भनाई, विभिन्न आयोजनाको समेत अवलोकन। गुल्मीको रिडीमा महायज्ञको परराष्ट्र मन्त्री गेवालीद्वारा उद्घाटन, सरकार विकासको तीव्र गतिमा अगाडि बढेको भनाई। र नेपाल ओलम्पिक कमिटिको अध्यक्षमा जीवनराम श्रेष्ठ निर्वाचित, उमेशलाल श्रेष्ठ पराजित। हवस् त अहिलेलाई रेसुङ्गा समाचार यति नै। अर्को समाचारमा उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला रेसुङ्गा टेलिभिजन। नमस्ते।